हिजो त्यहाँ मलाई कमेन्टमा आयो नि त, घरको चाबी नदिनु मम्मी, यो अजय भाइले पैसा खर्च गरेको देखेर म त छक्कै पर्छु।
मैले लाइक गरेको थिएँ।
माया मार्ने मान्छे यस्तै हुन्छ है। यहाँ हेर्नु है, मजाले मजाले हेर्नु है, छोरालाई मायै नगर्ने यस्तो हुन्छ है मान्छे। काम गर्नु आउँछ कि ऱ्याम्प वाक हान्नु आउँछ, म छुटाउनै सक्दिनँ है। तिम्रो इन्स्टाग्राम आइडी भन रे, त्यो सोझो केटाको चाहिँ इन्स्टाग्राम आइडी दिनु न दाइ लेखिरहेको थियो।
त्यसको हेजा भएपछि
मेरो त सेल्फ स्टिम त मरेर जान्छ होला हौ केटा हो। बक्सिङको कुरा नगर अहिले यो
तपाईँको इङ्ग्लिसले कुहिरे ढल्छ अहिले।
गिफ्ट
होइन, ऊ पर लगेर खोलेर
के दिएछन् आमाले? एक्लै खोल्नु कि गिफ्ट आमाले दिएको छन्, मजाले देखाएनन् मलाई।
130 कति छ के अरे, 29 छ कि 130।
यतै सो अहिले चाहिँ सिम झिक्नु जाँदैछौँ हामी। अनि लाइक आज चाहिँ मेरो बाउको बर्थडे हो।
खुकुरी कहाँ छ?
कसरी म
तपाईँ क्यामेरा लिएर बाहिर आएर हामी भ्लगमा आउँछ जस्तो लाग्यो।
युजली त्यस्तै हुन्छ क्या, तर भर्खरै भ्लग अपलोड गरेको थिएँ नि त।
आमाले क्या ऊ हो कि पज गरिसक्नु भइसक्यो है।
खुकुरीको लागि भोलि आउँ।
आजको लागि भोलि सब्सक्राइब गर्नु है, सब्सक्राइब गर्नु।
सो भाइ, यहाँ भाइ बहिनीलाई चाहिँ इच एन्ड एभ्री कुरा थाहा रहेछ भ्लगको होइन। मलाई बडो खुसी लाग्यो, लिटरली डेली भ्युवर्स रहेछ होइन केटाहरू।
फर्स्टदेखि नै तपाईँको त्यो टेम्प्लेटहरू बाँडेदेखि नै थाहा थियो क्या हामीलाई।
बडो अप्ठ्यारो लागेको थियो मलाई टेम्प्लेट बाँड्नु चाहिँ, तर केही भन्नु छ भ्लगमा?
दाइलाई सब्सक्राइब गरिदिनु।
आमा त म होइन, त्यो बेला मात्र पैसा दिन्छु होइन। जबले आमाले खुकुरी कहाँ छ भनेर सोध्नुहुन्छ।
आज मलाई किन यस्तो बिहान पनि आडु बारीकोले मलाई म पैसा दिन्न आमा, खुकुरी कहाँ छ भन्नुहुन्छ भने मात्रै दिन्छु।
खोजेर तर लास्टै रमाइलो।
ल त्यही गर्नु है त लास्टमा।
हामीलाई चाहिँ बिलिभै लागेको थिएन। त्यहाँबाट छिर्दासम्म पनि साँच्ची हो कि आमाको भोइस सुन्दा सुन्दा पनि कस्तो भ्लगमा सुनिरह्यो नि त नर्मली, कस्तो भइरहेको थियो क्या, आमा नै हो साँच्ची हो भनेर क्या रुममा।
है आमालाई कस्तो लागिरहेछ नि?
मलाई त खुसी लागिरहेको छ नि हन, त्यो त भन्ने कुरा हो।
ल है, को सुन्ने रे हौ खुकुरी कहाँ छ भन्नु त्यहाँ थपक्क आमा, खुकुरी कहाँ छ सुन्ने रे हौ।
साँच्चै त्यो खुकुरी कहाँ छ मेरो? त्यो खुकुरी कहाँ छ मेरो? खुकुरी कहाँ छ?
भयो भयो भयो, रिल्याक्स, सही हो।
तर दाइले खतरा प्र्याङ्क गर्नुभयो त्यो टाइममा चाहिँ।
सो साँच्ची त्यो प्र्याङ्कमा पनि मिलियन भ्युज चाहिँ पुगेको छ नि, त्यसलाई चाहिँ पुऱ्याउनु पर्छ जसरी नि। तपाईँहरूले पनि सेयर गर्नु है त्यसलाई चाहिँ है, खुकुरी कहाँ छलाई चाहिँ सेयर गर्नु है सबैजनाले, मिलियन पुऱ्याउनु पर्छ त्यसमा होइन आमा? मेरो नयाँ फोन हो नि। ल बस्दै गर्नु है, म एकछिन बाहिर निस्किन्छु है आमा, हावा खानु निस्किन्छु आमा।
कता जान्छस् त?
आमाको पर्मिसन बिना दाइ धेरै निस्किनु भयो।
मजाको माहौल छ हौ रेस्टुरेन्टमा आजभोलि, म त छक्क पर्छु हो होइन। तपाईँहरू कस्तो भाइबमा आउनुहुन्छ, मलाई त खुसी लाग्छ यार, लाइक अड नहुने तरिकाको भाइबमा आउनुहुन्छ क्या तपाईँहरू। So what is up, welcome back to another vlog, new day new vlog. आज चाहिँ धेरै सन्चो छ रुगा होइन।
अनि सुतिरहेको
किन पज गर्नु न,
हिजो चाहिँ 6 बजे उठेर आज चाहिँ के हो? एक दिन उठेर
अब तपाईँले भनेको रेकर्डै हुँदैन क्या, पज गरेन भने क्या। के हुँदैछ त्यहाँ फेरि? कमेन्ट हिजोको पढेर त बडो खुसी हुनुहुन्छ होला है।
के भनेको मन त यादै गर्ने।
हिजो त्यहाँ मलाई कमेन्टमा आयो नि त, घरको चाबी नदिनु मम्मी, यो अजय भाइले पैसा खर्च गरेको देखेर म त छक्कै पर्छु।
त्यो मैले लाइक गरेको थिएँ, मलाई ठिक लाग्यो उसको कुरा।
लाइक
उसले बिचरा ऊ एउटा गार्जेनको, तर उसले एकदम राम्रो कुरा गरेको छ।
त्यही म घरको चाबी लिँदिनँ, म लिँदिनँ, अब
ई सेवामा भइरहेको हो के दिँदैन होइन?
लिँदिनँ, म लिँदै लिँदिनँ होइन। अनि लाइक धेरैजनाले गफाडी पनि भन्नुभएको रहेछ, ठिकै छ।
कसले चाहिँ गफाडी?
अब भनेको काम केही पुरा गर्नु सकेको छुइनँ त। रिसेन्ट डेजमा म यस्तो भइरहेछ क्या, लोदर लागिरहेछ क्या मलाई अहिले। लोदर त लागिरहेछ नि, मान्छेको ग्रह कटाउनु जानुपर्ने ग्रह दशा कटाउनु दशा लागिरहेछ मलाई। एकदम डर्टी लक भइरहेछ मेरो, जे जुन काममा हात हाल्यो त्यही काममा दामी गइरहेछ क्या, एकदम सोचे जस्तै हुने खालको भइरहेछ अहिले। त्यही र चाहिँ मैले 2-4 दिनको लागि केही गरेको छुइनँ। अनि लाइक तपाईँहरूलाई थाहा पनि छ, रिसेन्ट डेजमा म धेरै बिरामी पनि भइरहेको छु। आज चाहिँ I guess bike बनाउनु गइन्छ कि अब होइन। अनि लाइक यहाँ फेरि रेस्टुरेन्टमा फ्रिज पनि बिग्रिरहेछ, फ्रिज बनाउने मान्छे पनि बोलाएको लाइक। तर नेपालमा कस्तो भने अब टाढो भयो होइन, म आउँदिनँ, भोलि आउँदा हुन्छ, पर्सि आउँदा हुन्छ, भोलि नत्र पर्सि आउँछु भन्नेहरू धेरै हुँदो रहेछन् क्या। सो यतै नजिकै लोकलमा पनि एकजना खोजेर उठाएर ल्याउनु पर्ने होइन। जाउँ अब बाइक बनाउनु होइन। बाइक बनाउनु भन्दा पनि बाइक त्यहाँ छोडिदिइराख्नु पर्ला। हेर्नु है, माया मार्ने मान्छे यस्तै हुन्छ है। हेर्नु है लिट फ्याम, माया मार्ने मान्छे यस्तै हुन्छ है। यहाँ हेर्नु है, मजाले मजाले हेर्नु है, छोरालाई माया नगर्ने यस्तो हुन्छ है मान्छे।
मजाले हेरेँ।
मलाई भर्खरै के भन्नुभयो त, मैले चाहिँ बाइक बनाउनु जान आँटेको आमा भनेर भने है, अनि पेट्रोल छैन, अब जुगाड गरेर जानुपर्छ होला वाला कटमा भनेको है मैले चाहिँ खासमा चाहिँ। तर तपाईँले के भन्नुभयो आमा?
हिँडाउँदै लैजा भने।
हिँडाउँदै भर्खर निको
गधा हिँडाउँछ, सुँगुर हिँडाउँछ, सब हिँडाउँछ।
कस्तो मान्छेको मनमा दया माया भावना अलिकति छैन हुन्छ नि यार। भएको एउटा छोरालाई बौद्धदेखि तल के भन्छ गोठाटार पहेँलो पुलसम्म बाइक ठेल्दै लग भन्ने हो आमा, भन्नु त।
समय परिस्थितिले त्यस्तो बोल्ने लगाउँछ कि।
हाम्रो भाइ चाहिँ के भन्छ, यता आऊ त, तिमी चाहिँ यहाँ आऊ त, त्यहाँ पर भयो त। सो हाम्रो भाइ चाहिँ काम गर्न आउँछ कि ऱ्याम्प वाक हान्न आउँछ, म छुटाउनै सक्दिनँ है। हेर न, ए क्याटवाक देखाइदियो नि त एउटा। के छ मेरो भाइ, काम गर्नु रमाइलो हुँदैछ है? भाइला सिरियस छ क्या। ए ए अँ तिम्रो इन्स्टाग्राम आइडी भन रे।
कसले भने?
त्यो सोझो केटाको चाहिँ इन्स्टाग्राम आइडी दिनु न दाइ लेखिरहेको थियो।
मेरो मोमो स्ल्यास
स्पेलिङ शुद्ध भन है, अर्को मोमोमा जालान् फेरि।
MOMO/GRG/।
ए ल, तिम्रो पनि कसै मागि नै रहेछन् होला, भन्देऊ तिम्रो पनि इन्स्टाग्राम आइडी।
मेरो junior__Gurung।
ल है त, you guys are welcome.
Thank you पनि है।
किन?
मेरो ठ्याक्कै तपाईँको अस्ति भिडियो हाल्नु भएको थियो, मेरो त्यतिखेर 628 थियो होला, अहिले 725 पुगेको छ हजुर।
फलोवर्स। ल भाइको 1K पुऱ्याइदिनु त्यसो भए भाइ खुसी हुने रहेछ होइन आमा? आमाको पनि टिकटक चाँडै आउँछ जस्तो छ। अब चाहिँ विराजलाई बोलाएको थिएँ मैले, विराज फेरि काममा रहेछ होइन। मेरो बाइकमा चाहिँ के भइरहेछ भने समस्या भइरहेछ। मैले फेरि तपाईँहरूलाई थाहा छ नयाँ बाइक लिन्छु भनेर सोचेको थिएँ, अनि नयाँ बाइक लिन्छु भनेर मैले पुरानो बाइकलाई ओभरै माया मारिदिएको थिएँ है। माया मारिदिएको थिएँ जुन टोटल्ली चटक्कै माया मारिदिएको होइन होइन। जे होस् अब यो चाहिँ छोरालाई कलेज जाने बेलामा दिन्छु भनेर छोराछोरीलाई कलेज जाने बेलामा दिन्छु भनेर सोचेको थिएँ होइन। तर के भयो भने लकडाउन भयो, अनि लकडाउन भए पछाडि मैले सोचेको सबै पैसा लाग्ने कामहरू चाहिँ उडायो, सपना सबै हुरीले। अनि ठ्याक्क यस्तो भयो है। अनि लाइक यहाँ यहाँबाट तेल चुँदैछ मेरो है, तेल। अनि त्यही र मेरो तेलको समस्या भइरहेछ। सो अस्ति नै अनि यहाँबाट तेल चुहेको चुहेकै गरेर चाहिँ कहाँ भने तल, अब त्यो ठाउँको नाम थाहा भएन, जे होस् रातिको समयमा एक ठाउँमा अड्केको थिएँ। अनि त्यस पछाडि म हेल्प नमागिकनै डराउँदै गइरहेको थिएँ क्या। एकजना आउनुभयो, खुद आउनुभयो, के भयो साथी भनेर भन्नुभयो। अनि मैले तेल सकियो भनेर भने, उसकोमा पनि थोरै तेल रहेछ, जे होस् मलाई यति तेल भए पनि दिनुभयो उहाँले चाहिँ। So thank you very much होइन। अनि त्यस पछाडि यहाँबाट तेल चुहेको चुहेकै छ क्या, अनि त्यसले गर्दा थामेकै छैन। अनि त्यस पछाडि चेन्ज पकेट अगाडिको गएको छ होइन, कहाँ कहाँ हुन्छ हौ अगाडिको, अगाडिको कहाँ हुन्छ हौ, त्यसका बाजे यतैतिर हुन्छ क्या अगाडिको। अँ चेन्ज पकेट गएको छ। अनि त्यस पछाडि नम्बर प्लेट पनि खुलिसक्यो, यसमा यस्तो नम्बर प्लेटमा तपाईँहरूलाई समात्दो रहेछ है। अनि यहाँको इन्डिकेटर पनि चल्दिसक्यो होइन। क्लच वायर जान आँटेको छ, एसिलेटर वायर जान आँटेको छ, चेन्ज पकेट अगाडिको गइसकेको छ, लुकिङ ग्लास फुटिरहेछ। अनि अस्ति लकडाउनमा तपाईँहरूलाई थाहा छ होला 9 बजीसम्म हिँड्नु दिन्छ भनेर भनेको थिएँ। अनि म 9 बजे भन्दा नि 7-8 बजीतिर निस्केको थिएँ। अनि त्यस पछाडि मलाई समातेँ है, समातिसकेपछि म त चेकिङ पनि हुँदैन होला भनेर ब्लु बुक र लाइसेन्स पनि चल्दिएको थिएँ क्या। म लास्टै स्टुपिड छु होइन, त्यो अलिअलि अलिअलि धेरै पनि होइन, ठिकठाक स्टुपिड छु है। कमेन्टमा अँ दाइ भनेर चाहिँ नलेख्नु, होइन सम्म चाहिँ लेख्नु है। अनि लाइक लाइसेन्स र ब्लु बुक बिनै चल्दिएँ म। अनि मलाई समातेँ त्यहाँ, समातिसके पछाडि अब बाइकहरू है ठ्याक्क यस्तो छ बाइक है। अनि त्यस पछाडि लाइसेन्स मागेको त लाइसेन्स पनि एक्सपायर भएर बोकेको थिइनँ, अनि ब्लू बुक पनि बोकेको थिइनँ। अनि त्यस पछाडि त त्यहाँनिर त हाम्रो कप्सले त है के अरे भन्दाखेरि, ओए यो चोरीको बाइक उता लग रे क्या। अनि आमालाई आएर सुनाएको है मैले, तेरो बाइक पनि त चोरीको बाइक जस्तै देखिन्छ नि त अरे क्या। आमाले मलाई स्याभेज दिन्छन्, बाइकको केयर गर्नु, सफा गर्नु, इन्डिकेटर एकपट्टिको छैन, तेरो बाइक चोरीको बाइक होइन भनेर कसले भन्छ अरे क्या। सुरज भाइ तुफान आइपुगेछ, बिग साउट आउट टु मेरो भाइ तुफान आइपुग्यो। अनि के भन्छ, लकडाउनमा मेरो बाइक मलाई समात्दाखेरि तपाईँ रमाउनु भएको थियो है।
नजा नजा भन्दा गएको नि त। अनि त्यो बिचरा त ट्राफिकले पनि सुन्नु होला क्या मैले हकारेको, लिएर तँलाई छोडो थाहा छ
अनि
नजा भनेको थिएँ भनेको सुन्नु नै।
अनि त्यस पछाडि के भन्छ, मेरो बाइक चोरीको भन्दा के भन्नुभएको थियो?
हेर्दा पनि त्यस्तै छ त, एकपट्टिको साइड लाइट भाँचिएको, अनि त्यस्तो हेजा भएपछि
मेरो त सेल्फ स्टिम त मरेर जान्छ होला हौ केटा हो यसरी त।
अनि बक्सिङ
बक्सिङको कुरा नगर अहिले, यो प्राइभेटमा। I will work in silence. अनि के भन्छ, माई के कराउँछ अरे, I will work in के थियो यार त्यो भन एउटा।
तपाईँको इङ्ग्लिसले कुहिरे ढल्छ अरे।
यो भाइ सिरियस भन त सिरियसमै बिल्ला हानिदिनु थालिसक्यो थियो यार। ल म निस्किन्छु है, सुरज भाइ आइपुग्यो। गिफ्ट हे तेरि, अनि मान्छेलाई किन हाँस देखाउनु?
होइन। एकछिन पर्खिनु
के हो,
पर लगेर खोलेर
के दिएछन् आमाले? एक्लै खोल्नु कि अरूलाई देखाउनु कि नदेखाउनु? त्यही त अरूलाई के चाहिँ रहेछ यहाँ, अचम्म भयो। के छ मेरो भाइ, के भन्नु छ भ्लगमा? हेलो, I knew it, यो रियाक्सन आउँछ भनेर। के छ मेरो भाइ, के भन्नु छ भ्लगमा?
अब दाइको सब च्यानललाई अझै सपोर्ट गर्दै जाउँ होइन दाइ, छिटै 300K अब।
भाइले मलाई अघि ओभर गुनासो पोख्दै थियो, दाइ जन्मेदेखि मेरो गर्लफ्रेन्डै भएको छैन दाइ भनेर भन्दै थियो। जिस्क्या जिस्क्या मजाक। सुरज भाइ आएको छ, बिग साउट आउट टु मेरो भाइ। आम्मामा के हो तिमीलाई त आइहाल भने तिमी त उडेर आइपुग्यौ त यार।
म मेरो पनि बाइक खोताल्दै थिएँ कि आज।
के ए आफै आफै बनाउँदै थियौ? सर्भिसिङ आफै गर्छौ?
अनि कसले गर्छ?
ग्यारेज भन्ने जन्तु पनि हुन्छ नि मेरो भाइ। लास्ट सेभिङ्स गर्छ क्या कमसेकम।
मोबिल ओरिजिनल हाल्छु नि त म, आफ्नो होन्डाको कम्पनीको हाल्छु कि।
अनि कसले चाहिँ डुप्लिकेट हाल्छ त भाइ? न त यो समात त गिफ्ट आमाले दिएको छन्, मजाले देखाएनन् मलाई,
खै
किनभने यसमा चाहिँ के छ लुकाउनु पर्ने?
आम्बो ल
अनि आमा यसमा चाहिँ के लुकाउनु पर्ने छ, किन लुकाएर दिनुभएको यो गिफ्ट चाहिँ? तर मेरो साइज त होइन त यार, यो त म त हुँदैन होला त यार।
हुन्छ, नत्र हामी छौँ भाइ।
यो चाहिँ राम्रो थियो है भाइ जो।
गयो मेरो टी सर्ट गयो भनेर।
अनि म त फुटबलै खेल्दिनँ त आमा, म फुटबलै खेल्दिनँ आमा। आमालाई भनेर आउँछु ल। आमा आमा, मैले फुटबल खेलेको कहिले देख्नुभयो? मैले फुटबल खेलेको कहिले देख्नुभयो?
नकरा चुप्ला बस्छु उता जा,
अनि यो यति साह्रो लुकाएर चाहिँ किन दिनुभएको?
मान्छेले देख्छ भनेर कि
भ्लगमै हाल्छु त आमा।
नकरा न यार,
सो आमाको चाहिँ एउटा राम्रो बानी छ के भने बाहिर जानुहुन्छ, के के हेर्नुहुन्छ, अनि मलाई पनि एउटा किनेर ल्याइदिनुहुन्छ होइन। अनि लाइक फेरि पहिला एकचोटि चाहिँ रोक्नु भएको थियो क्या यो काम।
किनभने मैले गर्दा
मै सुनाउँछु ल त्यो कथा, के होइन तपाईँ सुनाउनु न त।
होइन, जे पनि अब यसो मैले किनेपछि याद आउँछ नि त केटाकेटीहरूको, अनि किनेर ल्याइदिएको। एक दिन त कम्ता रिसाएन त मेरो, म आफै किन्छु तपाईँले ल्याइदिनु पर्दैन, तपाईँ र मेरो कहाँ उस मिल्छ, एउटै विचार मिल्छ, चोइस मिल्छ। उतै काट्नु लाउ न, अनि ग्लासमा लाउनु लाउनु, अनि कहाँ विचार मिल्छ भन्दै गरे। कस्तो चित्त पनि दुखो है।
त्यो बेला म टिनेज थिएँ है केटा हो, फेरि अहिले जज गर्न नहाल्नु।
अनि मैले त्यहाँदेखि फिट्टै ल्याइदिनु छोडेको फिट्टै।
त्यहाँदेखि एउटा ल्याइदिनु भएन आमाले। अनि पछि ब्याचलर्स छिरिसके पछाडि अब ट्वेन्टिज लाग्यो नि त, ट्वेन्टिज लागे पछाडि चाहिँ दिमाग हल्का पलाइहाल्दो रहेछ यार। 20 लाग्नु थाल्नु बित्तिकै दिमाग पलाउनु थाल्दो रहेछ क्या अलिअलि। त्यस पछाडि आमा भनेर त्यो भेस्ट लाउनु थालेँ क्या मैले, आमाले दिएको भेस्ट। अनि बल्ल फेरि किनिदिनु थाल्नु भएको होइन त। सो यो रहेछ आमाको गिफ्ट चाहिँ होइन। अब उहाँ सुरज भाइ बिचरा मैले तुफान आऊ भनेको तुफान आइरहेछ, त्यहाँ बसिरहेछ। अनि भाइको र मेरो चाहिँ बाजी छ, यो पाइपले पेट्रोल निस्किन्छ कि निस्किँदैन भनेर।
मेरो नि निस्किँदैन।
निस्केछ भने नि।
निस्किँदै निस्किँदैन लु। बरु त्यो पहेँलो मात्रै गयो हाल्यो हुन्छ, त्यो नहाल्नु, त्यो नहाल्नु,
यो
त्यो पहेँलो मात्रै हाल्नु। छ कति छ मेरो चाहिँ पेट्रोलै थाहा छैन। छ यस्तो महँगीमा तेल दिनु पनि गाह्रो छ।
तेलको भाउ बढेको छ है,
130 कति छ के अरे, 29 हो कि 130 कति छ? हो लास्ट टाइम मलाई त मैले सुनेँ है साथीले हालेर, मैले हाल्दिनँ कहिले पनि पेट्रोल। आयो ओहो
दामी भइहाल्यो नि। अनि
निकाल्यो त यार दाइले त।
पाइपमा कति एमएल अड्क्यो नि त।
आउँदैन नि।
तानी पठायो क्या त्यो पाइप ठुलो भयो।
आम्मामामामा
त्यही त यसको तार जानु आँटेको छ क्या।
अहिले बाटोमा चुड्यो भने त फेरि
यतै हो रुममान किचन, यतै हो, यतै हो रुममान किचन, यतै हो भन्नु।
welcome के गरेर त्यो चाहिँ एक दिन सर्भिसिङ गरेर लिएर आमामामा खिया लाएर ऊ मोबिल हाल्नुपर्छ त्यसलाई अहिले।
यो नै बनाउनु पर्छ क्या यो बिच
के को गुफा हो त नि त यो? आम्मै गुफा चाहिँ के को?
छुट्टै हो। मैले नयाँ बाइक लिन्छु भनेर सोचिसकेको थिएँ नि त, तिमीलाई पनि थाहा छ नि होइन। होन्डाको लिन्थेँ क्या,
कुन होन्डाको चाहिँ?
होन्डाको अफ रोड।
Looking for love in every direction. I'm looking for someone to show me the way when my map is torn up. Give me a light when my torch is blown out. Let me escape from my hideaway. I give up all of my little addictions.
त्यसो पेट्रोल गर्नु चाहिँ पर्ने हो, तर केटाहरू त्यहाँ अति बिजी छ, एकछिन टाइम दिउँ होइन केटाहरूलाई होइन। पुरा पालै पिलो रिम हेर्दैछ त्यहाँनिर। सो मेरो चाहिँ के गर्नुपर्ने भने नि शिशिर, सबै नफेरौँ जस्तो लाग्यो क्या अहिले होइन। चेन स्प्रोकेट फेरौँ होइन अगाडिको, अनि लाइक सो अपडेट अहिले चाहिँ टाइम लाग्ने भयो यसलाई चाहिँ। सो यहीँ छोडेर जान्छौँ हामी, अनि त्यस पछाडि अब रेस्टुरेन्ट फर्किने, अनि त्यहीँ हेरौँ अब के गर्नु सकिन्छ। स्टिल मजाले रुगानीको भइसकेको छैन, पिपल माइट गेट अप्ठ्यारो होइन, त्यही चाहिँ अब फर्किहाल्ने होइन। सो अब चाहिँ हामी फर्किँदैछौँ रेस्टुरेन्टतिर होइन, बाइक यहीँ छ। अनि लाइक भाइले खुसीको खबर सुनाएको छ मलाई, नम्बर प्लेट फेरेन भने अब बाइक चल्दैन रे।
Give me a light when my torch is blown out. Let me escape from my hideaway. I give up all of my little addictions, but I'm still stuck with some tough decisions, yeah.
त्यसको बिजोग हुन आँटेको छ त्यो बाइकवालाको।
Now I'm up against the wall, and I'm looking for your attention.
ओ दामी, रोक त रोक त, सही जाउँ जाउँ। केटाहरूले यति नै देखाउने रहेछ। राम्रो स्लाइड दिएको थियो, पावर स्लाइड भन्छ क्या त्यसलाई चाहिँ, भर्खरैकोलाई राम्रो दिएको थियो भाइले, मलाई पनि आउँछ।
चल फेरि झुट्टै भन्ने।
पावर स्लाइड गाह्रै हुन्छ, गाह्रो त। हेलो, ठिक छ यार, केही भन्नु छ भ्लगमा? छैन है। तातो पानी चाहिँ यति आएको छ है, मैले तातो पानी भनेको थिएँ, यतिले त म जाडो महिनामा नुहाइदिन्छु यार। यत्रो पानी चाहिँ किन दिनुभएको आमा?
ब्ल्याक टी खाने कि कफी खान्छौ तिमीहरू?
यो बाइकको भयो अरू अन्त के खानु, के खाने भाइ तिमी?
भाइले खान्छ होला नि त। कफी खान्छौ कि चिया? मैले बाहिर बनाउने त्यस्तै हो।
अनि के भन्छ, अनि के भन्छ यसमा के बाफ लिनु कि
म 4 मग खान्छु पानी।
यो भने चाहिँ खानुकै लागि हो नि, बाफ लिनुको लागि होइन नि। कि छोक्रा हाल्नु बिर्सिनु भएको हो कि?
म नकरा
खाजा खानु आँटेको बाहिर म। के भयो के भयो के भयो?
तर्सिरह्यो क्या ओयो ओयो भन्दाखेरि त।
एकछिन एकछिन भनेर रहेछ नि त है।
त्यहाँ चाहिँ बफ, यो चाहिँ चिकन, अनि यो चाहिँ अझै, यो चाहिँ सुरज।
अहिले हातको चेन्ज भएन दाइको, have to upgrade
दामी तातो खालको बनाइदेऊ ल भनेको थिएँ क्या, त्यो तातो मात्र होइन कि जाँदाखेरि नै तातो हुने खालको।
We've been on and off again and again. I don't know which way we're going, no control. You push me, then you pull me back in. Don't know if I can decipher how your mind works.
So अहिले चाहिँ सिम झिक्नु जाँदैछौँ हामी। अनि लाइक आज चाहिँ मेरो बाउको बर्थडे हो। So happy birthday to you बाउ। नेक्स्ट बर्थडेमा गिफ्ट चाहिँ दिन्छु है तपाईँलाई म। यो बर्थडे यस्तै भइहाल्यो होइन बाउ, अर्को बर्थडेमा चाहिँ फिक्स तपाईँलाई गिफ्ट है बाउ। हेलो। लाइक मेरो ज्याकेट थियो नि, मेरो फेभरेट ज्याकेट रिसेन्टको, त्यसलाई ढुसी लाग्यो होइन। अनि लाइक एकछिनमा देखाउँछु म त्यो ज्याकेट। यदि तपाईँहरूसँग कसैको पनि अनलाइन क्लोदिङ छ र त्यस्तो ज्याकेट छ भने मलाई सम्पर्क गर्नु है, म किन्छु।
त्यो सानसानोवाला ज्याकेट हो तपाईँको त्यो?
त्यो सेतोवाला के या निलो?
त्यो सेतो सेतो निलोवाला, स्काई ब्लूवाला
त्यो म चाहिँ सिम किन्नु गएको थिएँ, तर है भाइ थुप्रो सामान किनेर आउँदैछु म। सामानै सामान। यो एउटा हेडफोन पनि ट्राई गर्नु मन लाग्यो। लाइक एडिटिङमा कहिलेकाहीँ साथीभाइहरूसँग हुन्छ, अनि साइडमा साथीभाइहरू हल्ला गरेर केही सुनिँदैन क्या, त्यस्तो बेला झोलामा यो पनि कोचेर लग्यो भने राम्रै हुन्छ जस्तो।
लाएर हिँड्ने नि हो।
लाएर चाहिँ हिँड्छ जाने फेरि।
ल कस्तो दामी आवाज आयो त, अघि सुन्नु भएन गीतहरूमा, कस्तो बेस आवाज जस्तो बवाल लाग्यो क्या।
त्यही हो होइन, किनिराख्नुपर्छ चाहिने सामानहरू चाहिँ। अलिकति पैसा छ भने किनिदिइहाल्ने हो चाहिने सामानहरू चाहिँ।
यसले कमाएर ब्याग दिन्छ नि हामीलाई।
अनि लाइक अब तपाईँहरूलाई एकछिनमा म लास्टमा ज्याकेट चाहिँ कुन हो भ्याएछु भने देखाउँला, भ्याएन रहेछु भने भोलिको भ्लगमा देखाउँछु ल। आज त्यतिकै पनि लेट भइसक्यो, 5 5:30 भइसक्यो होइन। आमा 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 सिम किन्नु गएको मान्छे हेडफोन राम्रो लाग्यो अनि ल्याइदिएँ।
दाइको भ्लग चाहिँ आज नै रमाइलो भयो जस्तो लागिरहेको छ मलाई होइन। जहिले जस्तो मलाई त हेर्न मन लाग्छ एकदमै। तपाईँको त नोटिफिकेसन कहिले आउँछ नि हेरेर बस्छु नि त म। आफ्नो भ्लग चाहिँ उहाँ एडिट भएर एक्सपोर्टमा भइरहन्छ होइन, थम्बनेल बनाउने प्रोसेसमा हुन्छ, तर नबनाइकन तपाईँको भ्लग सिधाएर म त प्रोसेस गर्छु, त्यही भएर मेरो भ्लग चाहिँ ढिलो आउँछ। अहिले त भ्याएको छैन भ्लगहरू बनाउने। दाइको चाहिँ अब धेरै भ्लग लामो होला। आजलाई चाहिँ यति नै भ्लग। मेरो पनि च्यानल दाइले धेरै हालिसक्नुभयो, यो पालि हालिदिनुहुन्छ होला, तलपट्टि डिस्क्रिप्सनमा छ है। Thank you for watching guys है, सबैजनालाई thank you for watching. आजलाई चाहिँ यति नै भ्लग, अर्को दिन दाइसँग भेट्नु होला। आजलाई चाहिँ म इन्ड गरिदिन्छु।